मलाई यस्तो लाग्छ, विश्वासी जिन्दगी भनेको खालि प्रार्थना गर्ने हो, पाउने हो, अगमबाणी सुन्ने हो, मक्क हुने हो, वचनलाई मोटिभेसनको कुरा गरायो, प्रचार गर्यो, सुन्दा मिठो लाग्छ, राम्रोसँग गहिरिएर वचनलाई दाँच्दाखेरि छाम्दाखेरि केही पनि हुँदैन। तर वास्तवमा सुसमाचार चाहिँ के हो त? पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा संयोग होइन, पवित्र धर्मशास्त्र अनुसार नै पुनरुत्थान भएर उठ्नुभयो। अनि यो चाहिँ सुसमाचार हो। किन? यसलाई मैले कसरी बुझ्नुपर्ने? मेरो लागि ख्रीष्ट जन्मिनु मेरो लागि खुसीको कुरा किन हो? ख्रीष्ट क्रुसमा गएर मर्नुपर्ने, मरिदिनु भयो उहाँ। कसैको मृत्युको सन्देश मेरो लागि खुसीको कुरा किन हो? अनि उहाँ पुनरुत्थान हुनुभयो अरे। अचम्मको कुरा हो। अहिलेसम्म विभिन्न धर्महरूमा, आस्थाहरूमा कति मानिसहरूलाई भगवान भनेर अझै पनि विभिन्न धर्महरूमा मानिसले भन्छन् भगवानको रूप भनेर, तर सबै मान्छे चिहानले निलेको छ, उनीहरू उठेको छैनन्। तर एक व्यक्ति चिहान र मृत्युलाई जितेर उठ्नु भएको छ, त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ।